म जगतमा सबभन्दा अछुत थिएँ, अशुद्ध थिएँ, तर जुन दिन रामले मलाई मित्र बनाए त्यो दिन त्रिलोकी सारा विश्वको पवित्र बने म। देवताहरूले पनि मेरो भाग्यको सराहना गर्ने गर्दछन्। रामले मलाई साथी बनाए, रामले मलाई अङ्कमाल गरे। मलाई न कर्म आउँछ, न धर्म आउँछ, न साधना आउँछ, न उपासना आउँछ, न कुनै जप तप यज्ञ अनुष्ठान समाधि होम इत्यादि केही पनि छैन। जन्म सिद्ध म नीच कुलमा जन्मिएको, तर रामले यसरी अङ्कमाल गरे, साथी मित्र बनाए मलाई। रातभरि निषाद राजको र भरतजीको राम कथा चल्यो, राम चर्चा चल्यो, राम प्रीति चल्यो र रामको स्मृति चल्यो। अगाडि निषाद राजले त्यहाँबाट बाटो देखाउँदै देखाउँदै अगाडि बढ्नुभयो। अयोध्याबाट हिँडेपछि चित्रकूट पुगन्जरीसम्म लाग्छ हप्ताभन्दा बढी दिन लाग्यो होला। 24 घण्टा भरतका आँखा रसाएका छन्, एक क्षण पनि आँखामा आँसु रोकिएको छैन। कस्तो प्रेम, अथाह प्रेम, गजब प्रेम। यदा कदा हामीले भगवानलाई सम्झेर रुन आइहाल्यो भने पनि एक दुई सेकेन्डमै त्यो सकिन्छ कि आँखामै ढलपल ढलपल भएर त्यहीँ आँसु सकिन्छ, त्यही सुक्छ। धन्य छन् भरत, अविच्छिन्न रामको स्मृतिमा, रामको यादमा अहर निस रोएको रोएछन्। गङ्गाजीको पावन तटमा पुगे। गङ्गाजीलाई साष्टाङ्ग दण्डवत प्रणति गर्दै भरतले भन्छन्, जोरी पानी बर मागहु एहु, सिय राम पद सहज सने, सिय राम पद सहज।
सहज सने।
हे गङ्गा माता, हे भगवती माता, हे गङ्गे, गङ्गासँग जसले जे माग्छ त्यो वर प्राप्त हुन्छ। गङ्गा माता, यदि मसँग प्रसन्न हुनुहुन्छ भने एउटा वरदान दिनुहोस्, श्री सीताराम भगवानको चरणमा सहज स्नेह प्राप्त होस्। सहज स्नेह भनेको स्वतः प्रीति के, कुनै कारण चाहिएन। अहरनिश प्रीति, अनन्त अक्षुण्ण अपरिमित असीमित अथाह प्रीति भगवान श्रीरामको चरणमा लागिरहोस्, यस्तो वरदान माग्नुभयो। र अगाडि गएर भन्नुहुन्छ, मागहु भीख त्यागी निज धर्मो, आरत काहन करई कुकर। हे गङ्गा माता, म क्षत्रिय हुँ, भिक्षा माग्नु क्षत्रियको धर्म होइन, क्षत्रियले भिक्षा माग्न मिल्दैन, तर आफ्नो धर्म बिग्रिए बिग्रियोस्, हजुरसँग म भिक्षा माग्छु, हजुरसँग म एउटा दान माग्छु, भिक्षा माग्छु। गङ्गा माताबाट आवाज आयो, ए भरतलाल, माग, के माग्छौ? तिमी स्वयं भगवत स्वरूप छौ, स्वयं सिद्ध छौ, सन्त स्वरूप छौ, के माग्छौ माग। अर्थन धर्मन काम रुचि, गति न चहौ निर्वाण, जन्म जन्म सिया राम पद, यह वरदान आ। जन्म जन्म जन्म
जन्म
यस्तो मिठो दोहा छ यो। गंगा माता, अर्थ न धर्म न काम रुचि, मलाई कुनै अर्थ चाहिएको छैन। अर्थ माने सुख, सम्पन्नता। दोस्रो धर्म, मलाई धर्म पनि चाहिएको छैन, मलाई अर्थ पनि चाहिँदैन, धर्मको पनि आशा छैन, काम मोक्ष मुक्ति पनि चाहिँदैन। जन्म जन्म सिया राम पद यह वरदान न आन। जन्म जन्मसम्म सधैँभरि सीताराम भगवानको चरण कमलमा मेरो प्रीति होस्, सहज प्रीति होस्, यस्तो वरदान प्रदान गर्नुहोस्। त्रिवेणीबाट आवाज आयो, गंगा यमुना सरस्वतीको संगमबाट आवाज आयो, हे भरत, जुन दृष्टिले हेर्दाखेरि पनि, जताबाट हेर्दाखेरि पनि भरत तिमी परम साधु छौ, परम सन्त छौ। भरतको स्वरूप सन्त स्वरूप हो। हरेक दृष्टिबाट तिमी साधु छौ। तात भरत तुम सब विधि साधु, तात भरत
तुम सब विधि साधु,
राम चरण अनुराग अगाधु,
राम चरण अनुराग अगाधु।
तात भरत तुम सब विधि साधु,
तात भरत तुम सब विधि साधु,
राम चरण अनुराग
अगाधु, राम चरण अनुराग अगाधु,
राम चरण अनुराग अगाधु,
राम चरण अनुराग अगाधु।
प्रयागराजमा पुगेर भरद्वाज ऋषिको आश्रममा पुग्नुभयो। भरद्वाज ऋषिले बडो स्वागत सम्मान गर्नुभयो। भरत तिमी आयौ, तिमी आउने खबर त मैले पहिले रामबाटै पाएको थिएँ। भरत आउँछ होला, भरत आयो भने उसलाई राम्रोसँग सम्झाएर पठाउनु है फिर्ता। रामले यहाँ पनि भन्नुभयो रहेछ। प्रयागराज त्रिवेणी अति पवित्र तीर्थस्थल हो यो, जहाँ मेरो पनि बालपन बित्यो। वस्तुतः मेरो बाल्यावस्था बितेको त्यहीँ नै हो, प्रयागराजमा त्रिवेणी धाममा, जहाँ गंगा यमुना र सरस्वतीको सङ्गम स्थल छ, त्रिवेणी छ। त्यहाँ गएपछि भरद्वाज ऋषिले भन्नुभयो, मेरो जीवनका अनेक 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 जीवनको तपस्या साधना समाधिको फल सीतारामको दर्शन मैले प्राप्त गरेँ। भरत, मलाई यस्तो प्रतीति भयो, मेरो जन्म जन्मान्तर युग युगान्तर कल्प कल्पान्तरको पुण्यको प्रतापले सीता रामचन्द्र भगवानको दर्शन प्राप्त भयो। र मैले सोच्दै थिएँ, होइन रामचन्द्रको दर्शन सीता माताको दर्शनको फल के हो त? जीवनभरिको तपस्याको फल रामको दर्शन, अनि रामको दर्शनको फल के हो त? आज मैले थाहा पाएँ, रामको दर्शनको फल मैले परम भक्त, भक्त शिरोमणि, परम साधु भरत तिम्रो दर्शन मैले प्राप्त गरेँ। रामको दर्शनको फल भरतको दर्शन रहेछ। सुनहु भरत रघुबर मन माही, प्रेम पात्रो तुम समको ना, प्रेम पात्र तुम समको
पात्र तुम समको नाही।
ना। भरद्वाजले प्रष्ट भन्नुभयो, भरत, राम केही समय यहाँ बस्नुभयो, राम बसन्जरीसम्म मैले एउटै सार बुझेँ, रामको भाव बुझेँ, रामको मन बुझेँ, रामले तिमीलाई अथाह प्रेम गर्छ। रामको तिमीप्रति अनन्त अथाह अपरिमित असीमित प्रेम छ। प्रेम पात्र तुम समको ना, तिमी समान प्रेम पात्र दुनियाँमा सायद कोही पनि छैन। भरत, जाना मरमु नहात प्रयागा, मगन धोई तुम्हारे अनुरागा। प्रयागराज नुहाउँदै गर्दाखेरि पनि मेरो भरत, मेरो भाइ, मेरो प्राणप्रिय भाइ भन्दै सम्झिरहेका हुन्थे। ए भरत, तिमीलाई के झुटो बोलाउँ र मैले सत्य बोल्दैछु। रामले पुरै बलगल वस्त्र लगाएका छन्, जोईको भेष धारण गरेका छन्। सीताको पनि त्यस्तै छ भेष, तिम्रो भाइ लक्ष्मणको पनि त्यस्तै भेष छ। तपोबलद्वारा खाद्यान्न पकवान्न व्यवस्थापन गरेको थिएँ। रामले भने, गुरुदेव, खाद्यान्न भोज्य पदार्थ हामीले परित्याग गरिसक्यौँ। जङ्गलको फल खाने, गङ्गाजीको जल पिउने र दिन बिताउने, यस्तै दिनचर्या रामको चलिरहेको छ। सुनहो भरत हम झूठ न कही, उदासीन तापस बन रही, त्यही फल कर फलु दरस तुम्हारा,
तेहि फल कर फलु दर्श तुम्हारा,
सहित प्रयाग सुभाग हमारा।
सहित प्रयाग सुभाग।
आज प्रयागराज प्रयागराज बन्यो, पवित्र तीर्थ बन्यो। भरत, तिमी जस्तो साधुको दर्शनले, तिमी जस्तो साधुको आगमनले तीर्थ तीर्थ बनेको छ। यहाँ भरतको सेवाको लागि भरद्वाज ऋषिले सुन्दर व्यवस्थापन, बस्ने खाने सुत्ने सारा व्यवस्थापन तपोबलद्वारा गरिदिनु भयो। भरतले भन्छन्, ऋषिवर, मेरो दाजु जस्तो कुटीमा रहनुभयो त्यस्तै कुटीमा म रात बिताउँछु। सुन्दर व्यवस्थालाई परित्याग गर्दै कुटीमा रात बिताए। रामको नाम गाएर एक रात प्रयागराजमा बिताए। त्यहाँबाट अब भरत सबै समाज सहित अगाडि बढ्दैछ। सारा गाउँवासीहरू पछि पछि लाएर आएका छन्। जुन जुन बाटोबाट राम भगवान जानुभएको थियो, राम र लक्ष्मण, त्यही बाटो हुँदै भरत र शत्रुघ्न जाँदैछन्। हेर्दाखेरि उस्तै रामको जस्तै अनुहार छ। सारा गाउँलेहरूले भन्छन् उस्तै उस्तै आएका छन्, उस्तै उस्तै आएका छन्, तर फरक यति मात्र छ, पहिला जो गए उनीहरू हाँस्दै हाँस्दै गएका थिए, पछाडि अहिले जो आएका छन् रुँदै रुँदै आएका छन्। हेर्दा उस्तै उस्तै छन्। पहिले जो गएका थिए उनीहरू एक्लै एक्लै गएका थिए, अहिले जो आएका छन् सबै समाज सहित गाउँले सहित ठुलो सङ्ख्या भिडभाडमा आएका छन्। पहिलेका तीनजना मात्र थिए टक्लक्क, तर हाँस्दै हाँस्दै गएका थिए। अहिले आएका हजारौं छन्, सबैका आँखा रसाएका छन्, सबैका आँखा रसाएका छन् रामको स्मृतिमा। यहाँ भन्नुहुन्छ, भरत सरिसको राम सनेही, जगु जप राम राम जप जे,
राम जप जे,
जगु जप
जग जप राम राम जप जे।
राम जप जे। भरतलाई जस्तो भगवान रामले स्नेह कसलाई गर्नुहुन्छ होला र? सारा जगतका सन्तहरू, महात्माहरू, गुरुहरू सबैले राम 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 जप्ने गर्छन्, तर रामले भरत भरत जप्ने गर्नुहुन्छ। भरत समान भगवानको स्नेहीहरू को होला र? अहरनिश रामले भरतको नाम जप्छन्। एकपटक देवर्षि नारदजीले भगवानसँग प्रश्न गर्नुभएछ, हे राघव, हे राम, मैले सुनेको छु हजुरले डायरी बनाउनु भएको छ रे, डायरीमा भक्तको नाम लेख्नु भएको छ रे, त्यो डायरी हेरौँ न एकपटक। भगवानले भन्नुभयो, नारद डायरी किन हेर्छौ, तिम्रो नाम पनि छ डायरीमा। होइन प्रभु, हेर्न मन लाग्यो। नारदजीले हेर्नुभयो, भक्तहरूको नाम लिस्टमा सबभन्दा अगाडि नारदजीको नाम रहेछ। दङ्ग पर्नुभयो, ओहो सबभन्दा पहिलो मेरो नाम रहेछ, अरू पनि थुप्रै लिस्ट रहेछन्। नारदले प्रश्न गरे, प्रभु यहाँ त हनुमानजीको भरतजीको नाम त छैन त। ए नारदजी, अलि फरक परेछ। यो जुन डायरी छ नि, यो चाहिँ जसले मलाई जप गर्ने गर्छन्, जसले मलाई सम्झने गर्छन्, राम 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 जप्ने गर्छन्, ती भक्तको लिस्ट हो। अर्को डायरी पनि छ मसँग, त्यो चाहिँ जसलाई मैले जप गर्ने गर्छु, जसलाई मैले सधैँ सम्झिने गर्छु, ती भक्तको लिस्ट छ। त्यो लिस्टमा भरतको नाम सबभन्दा माथि रहेछ। भरतलाई रामले पनि सम्झिने गर्छ। जगु जप राम राम जप जे, जग जपु राम
जे राम राम जप जे।
जे। जुन जुन बाटोमा भगवान राम जानुभएको थियो त्यही बाटोमा भगवान राम जहाँ विश्राम गर्नुभएको छ त्यहाँको माटो उठाउँछन् अनि शिरमा दल्छन्, चन्दन गर्छन्, द्वादश तिलक गर्छन्, अगाडि बढ्छन्। जहाँ जहाँ राम वास विश्रामा तह तह करही सप्रेम प्रणामा। यसरी भरतजी अगाडि बढ्दै हुनुहुन्छ।